एक हप्ता नभई हाम्रो फ्लावर सरेर नि 3 हप्ता भयो।
एक हप्ता 3 हप्ता भयो।
3 हप्तामा उहाँ फुलिसक्नु भएको छ। उ त्यो चाहिँ के जिन्जर?
अँ।
ओ
के को जिन्जर न सिन्जर न।
हाम्रो प्याज पनि त्यहाँ रेडी भइसकेको छ।
अदुवा भन अदुवा।
अनि हाम्रो गाभा, त्यो मेरो फेभरेट तरकारी।
त्यो प्याज आज पकाउनु क्या बेलुका।
ए छ्या, यो कसले निमोठिसक्यो हो क्या हो?
अँ।
कसले निमोठे? तैँले निमोठेर खाने गरे है क्या बेला बेला?
कुखुराले निमोठेको।
कुखुराले? कुखुरा यहाँभित्र छिर्छ। यस्तो नि सरे सर्न त, तर यो कहिले फुल्छ? ए हेर्न यहाँ सरे, सर्न चाहिँ यसरी सुताएको नि सरे।
के को यो पानीले पुर्दा जहिले आउँछ, पानी पर्दा माटो पुरिन्छ, माटोले पुरेर भयो।
हाम्रो खोर्सानी फुल्दैछ। हाम्रो गुलाबको फुल त्यहाँ पनि फुल्न लागिरह। त्यो फुलेपछि म यसरी लाएर म कति राम्री हुन्छु। यहाँ अर्को गुलाबको फुल छ। त्यो चाहिँ अनि हाम्रो बर्सातको मौसममा। यो चाहिँ म cameraman. Welcome to my new video. मेरो रुम चाहिँ कलर लगाएर रेडी भइसकेको छ। यहाँ बत्ती बालेपछि चाहिँ अलि उज्यालो हुन्छ, किनकि अहिले चाहिँ रात परिसकेको छ। यही नै हो मेरो रुम। यो साइडमा चाहिँ म देखाउनेवालामा छैन, किनकि धेरै राम्रो आउँछ। यो चाहिँ रेडी हुँदैछ। यो चाहिँ मेरो बार्दली, तर म यहाँबाट निस्किन मिल्दैन। So sad. Here is our washroom. यहाँ चाहिँ त्यो के हाल्नै बाँकी छ, अरू धेरै कुरा हाल्न बाँकी छ। Here is our अर्को भेरी भेरी ब्युटिफुल रुम, जुन चाहिँ एकदमै मलाई मन परेको थियो, तर के गर्नु, मन परेको सबै कुरा आफ्नो हुँदैन। यो रुमको मेन खासियत भनेको यो हो। मलाई त्यही भएर यो रुम एकदमै मन परेको थियो कि यहाँबाट यहाँ भएर निस्किन मिल्छ, मन्दिर देखिन्छ, क्या अच्छा भ्यू छ यार। तर के गर्नु, भाग्यमा नभएपछि यो रुम पनि मैले पाइनँ गाइस, सो स्याड। तर ठिक छ, यो रुम नपाए पनि मैले जुन रुमलाई पाए पनि म त्यसलाई राम्रो बनाउँछु। हाम्रो घरबेटी बा हुनुहुन्छ। हेलो घरबेटी बा, के छ खबर? केही बोलिदिनुहोस् मेरो फ्यानहरूको लागि। म चाहिँ इन्जोय गरिरहेको छु यो सबै दृश्य हेरेर। आज चाहिँ पानी परेर एकदमै राम्रो भएको छ मौसम। पानी पर्यो। हामी छतमा जाँदैछौँ। यो घर चाहिँ सानो छोटो चुटुक्क परेको भएकोले छतमा जान पनि केही आपत्ति छैन हामीलाई। यहाँनिर चाहिँ होइन, मेरो लागि चाहिँ एउटा छुट्टै अलिकति बस्ने ठाउँ बनाउनु पर्ने कि होइन, बनाएन नि, के गर्नु। यहाँ छिमेकीहरूको ठुल्ठुलो घर हेर्नु कि, यहाँबाट चाहिँ हाम्रो चाहिँ सानो छ, त्यही पनि मेरो मन ठुलो छ नि त। हेर्नु त, हेर्नु त, के विधि रिच भएका। हाम्रोभन्दा सानो घर पनि छ, त्यो हेरेर म मन बुझाउँछु। उता हेर्नु त, त्यो चाहिँ सानो छ, त्यो चाहिँ मेरो मन बुझाउने बाटो। अनि यहाँ चाहिँ मकै पुरा बाँदरले खाइसकेर पनि मकै चाहिँ मैले चोर्ने गरेको छैन, किनकि मलाई मकै मिठो लाग्दैन, केही पनि चोर्दिनँ खासमा। यहाँ हामी आएकै छैन, आएको भए त आफै रोप्थेँ। ओके, हावा लगाइरहेछ, छतमा पानी जमिरहेछ पौडी खेल्नको लागि। त्यो छिमेकी दाईको घर रेडी हुँदैछ, कत्रो ठुलो बनाएका। अर्को छिमेकीको पनि त्यहाँ घर रेडी हुँदैछ, कहाँनिर हो देखेन क्या हो, मेरो मोबाइलबाट केही देखेन हो। त्यो रेडी हुँदैछ। अनि अर्को छिमेकीले त्यहाँ घर बनाउनलाई के ठोकिरहन्, त्यो के के ठोकिरहन्, के गर्दैछन्। ऊ त्यो ब्लू कलरको घरमा कस्तो राम्रो लाग्यो। हाम्रो पनि भोलि पर्सि त्यस्तै हुन्छ। त्योभन्दा राम्रो झ्यालमा सेतो कलर चाहिँ लाउनु भन्नु छ, ठिकै छ, पछि लाउँदा हुन्छ। यति धेरै फोकटका बाल्टीहरू जम्मा भएका छन्, काममा नलाग्ने बाल्टीहरू। अब हामी के गर्नेवाला छौँ त्यो वासरुममा राख्नुपर्छ यो। That's good idea. Wow, त्यो घर पनि राम्रो छ। I never notice that. मैले त नोटिस पनि गरेको थिइनँ। अब यहाँ धान बाली भएपछि चाहिँ यहाँ मुसा आउनेवालामा छ, मलाई थाहा छ यो कुरा। त्यही पनि त्यो मन्दिर कति राम्रो, त्यहाँ चाहिँ म अहिलेसम्म गएको छैन। त्यहाँ जाने डाइरेक्ट चोर बाटो कता म विचार गर्दैछु। त्यत्रो घुमेर जानु पऱ्यो भने त त्यो मन्दिर जान नि टाढा हुन्छ। यहाँनिर रहेछ के अरे, ठिकै छ। अरू छिमेकीहरू त खासै कोही छैनन्, आनन्दै छ भन्दा नि भयो। यो घरले छेके खाएको, यो घर यहाँभन्दा माथितिर चाहिँ घर छ। यो घर ठुलो बनाएर माथितिर पनि हेर्न पाइएन कि, माथितिर चाहिँ चोखै हो कि खासमा। चाहिँ पार्किङ घरभरिको उज्यालो रङ कति राम्रो, उज्यालो पहेँलो छ, सो चिप, नराम्रो कलर छ। यो चाहिँ हाम्रो बैठक रुम जुन चाहिँ रेडी भइरहेको छ अहिले। हामी यहाँ चाहिँ टिभी राख्नेवालामा छौँ। यो कलर चाहिँ सुक्दैछ। मेरो भोइस चाहिँ मान्छेहरू चाहिँ लुकिरहेछन्। कति राम्रो, कुनपट्टि राम्रो देखे भाइ? यतापट्टि राम्रो देखे कि?
भोलि होइन, भोलि।
मलाई कुनपट्टि राम्री देखिँदो हेरौँ। ए पिङ्कमै राम्री देखिने बाबै, छोरी मान्छे, छोरी मान्छेलाई त पिङ्कमै सुहाउने।
यता बत्ती हो, अनि यता बत्ती भइदियो, यता राम्रो देखिहाल्छ।
उता चाहिँ दुईजना हाँस्दै हुनुहुन्छ मेरो गफ सुनेर। अब यो चाहिँ बत्ती हाल्नै बाँकी छ नि त, अँध्यारो भइरहेछ। यो चाहिँ हाम्रो छत कति राम्रो छ, माथिको टुप्पा। ए, यो त ठुलो मान्छेहरूले हाल्ने जस्तै देखियो। Thank you so much guys for watching my video. Video कस्तो लाग्यो कमेन्ट गर्नु होला। राम्रो त छैन, त्यही पनि मैले अल्छी लागेर यसो मोबाइलमा स्पेस हुँदा बनाएको। Okay, bye guys.